जय मसीह ब्रदर।
हजुर, जय मसीह।
अनि हजुरको नाम के पर्यो त?
मेरो नाम राजा थापा हो।
अनि हजुर कहाँदेखि हुनुहुन्छ?
म नेपाल प्युठान जिल्लाको हुँ, तर मैले विवाह चाहिँ यता दार्जिलिङ कालिम्पोङदेखि गरेको छु।
हजुर विश्वासी नै हुनुहुन्छ?
हजुर, म विश्वासी हुँ।
ए, हजुर विश्वासी हुनुहुन्छ भने आज हजुरलाई म एउटा स्पेसल प्रश्न गर्न गइरहेको छु। प्रश्न यो छ, जब तपाईँ नन क्रिस्चियन हुनुहुन्थ्यो त्यो समयमा तपाईँले प्रलोभन भन्ने कुरा सुन्नुभएको होला र पैसा दिएर डलर देखाएर क्रिस्चियन बनाइन्छ भन्ने यो कस्तो कुराहरू त तपाईँले सुन्नुभएको होला त्यो समयमा। र त्यो समयमा तपाईँलाई कस्तो लाग्थ्यो सुन्दाखेरि, र जब अहिले तपाईँले प्रभु पाइसक्नु भएको छ र तपाईँ अहिले विश्वासी हुनुहुन्छ, यो समयमा तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ र वास्तविकता के हो त? के तपाईँले यस्तो कुरा तपाईँले पनि भोग्नु भएको कुरा हो त?
एकदम छ, धेरै छ। म त धेरै नेपालीहरूको बिचमा अनि जग्गा जग्गामा म गएर मानिसहरूलाई बताउने गर्छु प्रभु येशूको बारेमा। कारण चाहिँ मैले पनि एक समयमा चाहिँ सोच त मेरो पनि त्यही थियो कि मैले सोच्थेँ कि सायद मान्छेले पैसा दिएर क्रिस्चियन बनाउँछ होला, अनि मान्छेले चाहिँ यो लोभ देखाएर क्रिस्चियन बनाउँछ होला भन्ने मलाई पनि त्यस्तो लाग्थ्यो। जब मैले सुरुमा प्रभु येशूको बारेमा सुने, मेरो जीवन लाथालिङ्गै भएको बेलामा त्यति बेला मैले सुनेको, जब सुने त्यति बेला मेरो दिमागमा पनि त्यही अचानक आएको थियो। मैले सोचेँ कि यस्तै होला सायद जीवन, उनीहरूले पैसा दिन्छ होला, उनीहरूले धर्म कुनै प्रकारले चेन्ज गर्छ होला भन्ने मेरो भावना भएको कारणले गर्दामा जब मैले चाहिँ मेरो जीवनमा भुक्तेको समय एकदमै लाथालिङ्गै जीवन थियो। साँच्चै त्यति बेलाको समयमा मेरो जीवनमा धेरै नसापानीमा डुबेको अवस्था थियो, एक्लोपनको अवस्था थियो, अनि मैले चाहिँ धेरै शान्ति खोज्दै हिँडेको अवस्था थियो म त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ मैले मेरो जीवनमा प्रभु येशूलाई चाहिँ घृणा गर्ने मान्छे नै म हुँ। तर जब मैले प्रभु येशूलाई साँचो रूपले एक दिन मैले चर्चमा गएँ, जानेको बादमा आफै मैले जब बोलाएँ, कसैले मलाई भनिन भने जब मैले आफै हृदयबाट बोलाएँ कि प्रभु येशू तपाईँ साँच्चै भन्दा भगवान् हो पनि मेरो हृदयमा आउनुहोस् त भनेर त्यति बेला भन्दाखेरि मेरो जीवनमा यस्तो शान्ति आयो, यति आनन्द आयो। त्यो दिनदेखि मेरो जीवनमा शान्ति आनन्दले कहिले पनि छोडिनँ। अनि त्यो शान्ति आनन्द झन् बढ्दै बढ्दै जाँदै गर्दाखेरि आज मेरो जीवनमा परमेश्वरको त्यो के भन्छ भन्दा शान्ति यस्तो फैलियो कि साँच्चै नै मेरो जीवनमा धेरै म त्यसको बयान गर्न पनि सक्दिनँ। त्यही शान्ति र आनन्दको बारेमा मेरो परिवारहरूलाई धेरैलाई मैले बताएँ। मैले सोचेँ कि सायद सबै परिवारले चाहिँ मैले यो शान्ति र आनन्दको बारेमा बताएर क्रिस्चियन बनाइहाल्छु भन्ने मैले आशाले नेपाल गएँ। अनि नेपाल जानेको बाद आफ्नै परिवारले जब मैले बताउँदाखेरि सबैले मलाई घरबाट उहाँहरूले निकालिदिनु भयो। उहाँहरूले भन्नुभयो कि अब तँलाई के भन्छन् सम्पत्ति सम्पत्ति हामी तँलाई केही पनि दिँदैनौँ भन्ने उहाँहरूको शब्दहरू चल्यो। त्यसपछि म त दुःखी भएर आएँ। मैले सोचेँ कि यस्तो आनन्दको कुरा मैले बताउँदाखेरि नै उहाँहरूले विश्वास गरिन भन्ने कुरा मलाई लाग्यो। फेरि मैले लाग्यो कि मैले दिल्लीमा पनि जग्गा जग्गामा मान्छेहरूले शान्ति र आनन्द खोज्दैछ, म जस्तै दुःखी भएर हिँडेको मान्छेहरूलाई बताउँछु भनेर हिँड्दै गर्दाखेरि पनि धेरै मान्छेले सवाल यही गर्ने गर्छ कि तिमीले कति पैसा दिन्छौ। मैले भनेको हेर्नुहोस्, मैले पनि त्यही सोच्थेँ, तपाईँले जस्तै सोच्नुहुन्छ, कति पैसा दिन्छ र के फाइदा, नोकरी लगाइदिन्छ कि या त नानीहरूलाई पढाइदिन्छ कि भन्ने विचार मैले पनि राखेको, तपाईँले पनि त्यही गर्नुहुन्छ। तर तपाईँले येशू मसीहको बारेमा बुझ्नुहोस् कि म पहिला चाहिँ मैले प्रभु येशूले पाउनभन्दा पहिलाको मेरो जीवन लाथालिङ्गै भएको अवस्था हुँदै गर्दाखेरि मैले येशू मसीहले पाउनेको बादमा अहिलेको जीवन जमिन आसमान फरक छ, मेरो जीवनमा यति शान्ति आएको छ। त्यही शान्तिको बारेमा तपाईँले पनि बुझ्नुहोस् भन्ने हेतुले म तपाईँको बिचमा आएँ भन्दाखेरि उहाँहरूले बल्ल अलि सुन्ने इच्छा गर्नुहुन्छ। अनि मैले भन्न चाहेँ कि जस्तै मान्छेहरूले जसले पनि भन्नुहुन्छ पैसा दिएर क्रिस्चियन बनाउँछ या त लोभ देखाएर क्रिस्चियन बनाउँछ भन्ने जसको पनि धारणा छ, अनि म खुदै त्यही खालको सोच मैले पनि राखेको कारणले गर्दा मलाई अनुभव भयो। अनि धेरै मान्छेहरूको बिचमा पुग्दाखेरि नै उहाँहरूले मलाई सवाल यही गर्नुहुन्छ कि तिमीले सायद पैसा दिएर गर्छौ, मेरो पासमा त पैसा के र म खुदै नोकरी गर्दैन, मैले भएको नोकरी पनि एउटा फोर्टिस हस्पिटलको म एक्जिक्युटिभ सेफ थिएँ, त्यो सेफगिरी छोडेर पनि मैले चाहिँ सबै कुरा छोडछाडेर म प्रभुको सेवा गर्दै हिँड्दै गर्छु। त्यो कारण चाहिँ के हो भन्दाखेरि साँच्चै नै मेरो जीवनमा जुन प्रकारको मेरो टुटापन थियो, एक्लोपन थियो, त्यो म येशू मसीहलाई विश्वास गर्दाखेरि उहाँ प्रभु येशू मसीहले मेरो जीवन चेन्ज गर्नुभयो, शान्ति दिनुभयो। त्यो शान्तिको अनुभव अरूले पनि पाओस् भन्ने हेतुले चाहिँ मेरो जीवनमा त्यो बदलाव भएको कारणले गर्दा म हिँड्ने गर्छु। त्यही कारणले गर्दा जसको पनि धारणा यो छ कि पैसा दिएर लोभ देखाएर कसले पनि विश्वास चाहिँ हृदयबाट आउने रहेछ। हेर्नुहोस्, किनभने मैले मेरो परिवारमा आज पनि कोही परिवार प्रभुलाई चिन्नु भएको छैन। धेरै कोसिस गरेको मैले आफूले कैयौँ कोसिस गरेँ। उहाँहरूको बिचमा बिमारी पनि यस्तो भयो कि बिमारीलाई प्रार्थना गर्दाखेरि उहाँहरू चङ्गाइ हुनुभयो। चङ्गाइ हुनेको बादमा अनि मैले भने कि अब त प्रभुलाई विश्वास गर्नुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो यो गाई खाने धर्म र विदेशी धर्ममा हामीले विश्वास गर्दैनौँ भनेर भन्नुभयो। तर मैले उहाँहरूले भने यो गाई खाने धर्म र विदेशी धर्म होइन, आजसम्म मैले गाई खाएको छैन, मैले पनि विदेशी धर्म सोचेको थिएँ, यीशु मसीह त एसियामा जन्मिनु भएको रहेछ भन्ने सम्झाउँदाखेरि उहाँहरूले बुझ्नुहुन्न। भन्नेको मतलब चाहिँ विश्वास भन्ने त हृदयबाट आउने हो छ। यो कुनै विश्वास भन्ने कसैले लोभ देखाएर पनि, कसैले लालच देखाएर पनि, न कसैले पैसा दिएर यो के भन्छन् त विश्वासी हुने हुन्छ। अनि म एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि किन चाहिँ पैसा कहाँबाट आउँछ, किन चाहिँ यो विश्वासीहरूले पैसा दिन्छ भन्दाखेरि खास हो भने प्रभु येशूले पनि आफूलाई यस धरतीमा मानिस जातिको लागि आफैलाई दिइहाल्नुभयो, शरीर दिइहाल्नुभयो, उहाँले आफ्नो तोड्नुभयो, सबै कुरा भएको कुरा परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। त्यसले गर्दाखेरि हामीले जब प्रभु येशूको बारेमा बुझ्छौँ, प्रभुलाई चिन्छौँ, हाम्रो पासमा भएको पैसा पनि हामीले प्रभुलाई दिन सिक्छौँ। अनि गरिब दुखी भएको हाम्रो अगाडि आउँछ भने उनीहरूलाई पनि हाम्रो पासबाट भएको पैसा पनि हामीले दिन सक्छौँ। त्यही कारणले गर्दामा एक समयमा हामीले बुढाबुढी मिलेर 70,000 हामीले कमाउँथ्यौँ। त्यो कमाएको पैसाले हामीले के गर्थ्यौँ भन्दाखेरि जग्गा जग्गामा जान्थ्यौँ, झुग्गी बस्तीमा जान्थ्यौँ, दुखी भएको मानिसहरूको बिचमा जाँदै गर्दाखेरि त्यो पैसा हामीले उहाँहरूलाई दिन्थ्यौँ। अनि उहाँहरू कहिले पनि विश्वास गर्नु भएन, तर हाम्रो भित्र हृदयमा दया लागेको कारणले गर्दा उहाँलाई दिन्थ्यौँ। अनि त्यो दिएको अवस्थामा धेरै मान्छेले सायद त्यो पैसा दिएर चाहिँ क्रिस्चियन बनायो भन्ने अवस्था थियो भने हामीले कहिले पनि पैसा दिएर चाहिँ उनीहरू क्रिस्चियन कहिले पनि बनेन। तर हाम्रो भित्र एउटा दया र हृदयमा प्रेम भएको कारणले गर्दामा त्यही प्रेम हामीले बाँड्न सक्यौँ। अनि त्यस कारणले गर्दामा धेरैजना प्रभुलाई चिनेको मानिसहरूले जो पैसा कमाउँछ त्यो कमाएको पैसाबाट चाहिँ 10 भाग दसौँ अंश दिने गर्छ। अनि त्यो दशांश जब दिने गर्छ त्यो चाहिँ के को लागि दिन्छ भन्दाखेरि गरिब दुखीहरूको लागि र अवस्था के भन्छ त जसलाई खाँचो परेको छ, खाँचो परेको मानिसहरूको लागि, विधवाहरूको लागि त्यो दानहरू हामी उठाइने गर्छ। अनि त्यो दान चाहिँ हामीले आफ्नो छिमेकीहरू जसले प्रभुलाई नचिनेको मान्छे या त प्रभुलाई चिनेको मान्छेको बिचमा पनि हामीले त्यो दिने गर्छौँ। त्यसले गर्दाखेरि हामीले दिएको पैसाले क्रिस्चियन बनाउन खोजेको होइन, तर हामीले चाहिँ दिएको के हो भन्दाखेरि किन चाहिँ त्यो पैसा बाँडेको भन्दाखेरि हाम्रो पासमा भएको चिजले चाहिँ हामी मानिसलाई दया गरेको हो। दया गर्न चाहिँ धेरै गाह्रो छ होइन, जसले परमेश्वरलाई नबुझ्दाखेरि पनि धेरै मान्छेले दिइरहेको हुन्छ, दया गरिरहेको हुन्छ, तर हाम्रो पासमा नभई नभई पनि हामीले दिने गर्छौँ। त्यो कारण चाहिँ त्यो चाहिँ एउटा दयाको कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा विदेशमा अब धेरै मानिसहरूले धेरै पैसा कमाउँछन्, त्यो कमाएको पैसाबाट चाहिँ जस्तै अब 1 लाख रुपियाँ कमाए पनि 10,000 रुपियाँ चाहिँ हामीले प्रभुको निम्ति छुट्याएर हामीले दिने गर्छौँ। त्यही पैसाले नै गरिबहरूलाई सपोर्ट अनि मद्दत गरेको कारणले गर्दामा सायद लाग्छ कि त्यो पैसा दिएर चाहिँ क्रिस्चियन बनायो भन्ने भावना श्रोताहरूको लागि छ जस्तो मलाई लाग्छ। अनि त्यही कारणले गर्दामा म यही भन्न चाहेँ हजुरलाई कि हाम्रो दियाइमा चाहिँ सायद परमेश्वरले देख्नुहुन्छ, जसले जमिन आसमान सृष्टि गर्नुहुने ईश्वरले चाहिँ आज मानव जातिलाई नै धेरै माया गर्नुहुन्छ। अनि त्यही माया चाहिँ आज मान्छेले के सोच्छ भन्दाखेरि पैसा कमाए त सबै कुरा हो, पैसा नै सबै कुरा हो भन्ने भएको धारणा मान्छेले बोकेको कारणले गर्दामा त्यो पैसाले नै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मानिसलाई त्यही पैसाबाट हेल्प गर्छौँ। त्यो पैसाले चाहिँ हेल्प गरेको चाहिँ कुनै धर्म बनाउनको लागि होइन, कुनै जाति बनाउनको लागि होइन, कुनै धर्म परिवर्तन गर्नको लागि होइन। आज मैले 13 वर्ष 14 वर्ष प्रभुलाई चिनेको भयो, आज पनि म त्यस्तै छु, अनुहारमा त्यस्तै छ, फरक यही मात्रै भयो, मैले रक्सी खान छोडेको छु, मैले व्यभिचार गर्न छोडेको छु, मैले गाली गर्न छोडेको छु, म लडाइँ गर्न छोडेको छु, मैले झुट बोल्न छोडेको छु। यो चाहिँ मेरो जीवनमा परिवर्तन आएको हो। यो परिवर्तन चाहिँ खास मैले प्रभु येशूलाई चिन्नेको बादमा भएको परिवर्तन हो। यो परिवर्तनको हिसाबले चाहिँ म देख्दाखेरि म सायद मेरो आफ्नै मान्छेहरूलाई हेर्दाखेरि मेरो जीवनमा म हेर्छु जमिन आसमानको फरक पाउँछु। धेरै आफ्नो मेरो साथीहरू पनि रक्सी खाएर जाँड खाएर अहिले पनि त्यस्तै लटरमै भएर परिरहेको छन्, अवस्था खराब अवस्था देख्छु म। तर मेरो जीवनमा अलि सुधार, मेरो नानी माउन्ट कार्मेल स्कुलमा पढ्ने गर्छ, मेरो श्रीमती अलि एम्बेसी अमेरिकन एम्बेसीमा काम गर्ने गर्छ। अनि हामी 3 परिवार मिलेर दिल्लीमा बस्ने गर्छौँ, बडा खुसीको साथमा बस्छौँ। लडाइँ झगडा हाम्रो बिचमा धेरै हुन्थ्यो पहिला, तर त्यो बिचमा हट्दै हट्दै आज हामी बडा खुसको साथमा, हामी बडा इन्जोयको साथमा हामी बस्छौँ। यस्तो जीवन लाग्छ कि यो आनन्दको जीवन चाहिँ हाम्रो सबै नेपालीहरूले पाए पनि हुन्थ्यो भन्ने मेरो विचार र धारणा हुन्छ। त्यसले गर्दाखेरि कुनै तपाईँहरूको बिचमा कुनै यस्तो सवाल, कुनै प्रकारको यस्तो धारणा यदि तपाईँहरूको हृदयमा छ कि पैसा दिएर क्रिस्चियन बनाउँछ भन्दाखेरि चाहिँ विश्वास चाहिँ हृदयबाट आउने हुन्छ। अनि हृदयबाट आएको विश्वास चाहिँ साँच्चै नै ईश्वरले नै हृदय बनाएको। त्यसले गर्दाखेरि यो हृदय भन्ने कुरा चाहिँ मान्छेले टाउका काटेर पनि हृदयलाई परिवर्तन गर्न सक्दैन।
हातले काटे पनि हृदय परिवर्तन गर्न सक्दैन। हृदय भन्ने त भित्र शरीरको भागको भित्रको अंश हो, त्यही अंशबाट नै हामी मानिस जातिले सञ्चालन गर्छ। अनि त्यो सञ्चालन गर्ने चाहिँ हृदय हो। अनि त्यो हृदय परिवर्तन गर्नको लागि यदि जो कोहीले पनि चाहन्छ कि मलाई ईश्वरको खाँचो छ, मलाई शान्तिबाट फर्किन, अशान्तिबाट फर्किन छ, खराब अवस्थाबाट मलाई सुधार्न छ, सुधार केन्द्र पनि धेरै छ, तर पनि सुधार केन्द्रले गरेको र हामीलाई बनाउने सृष्टिकर्ताले गरेको सुधार जमिन आसमानको फरक छ। त्यसले गर्दा म हजुरलाई यही भन्न चाहेँ कि आज म पढालेखा त होइन, 2 क्लास मात्रै पढेको मान्छे, 2-3 क्लास पढेको मान्छे, तर मलाई प्रभुले आज जब चिन्नेको बादमा आज मलाई थाहा लाग्यो कि पढालेखा भन्ने संसारको ज्ञानभन्दा परमेश्वरको ज्ञान धेरै ठुलो रहेछ भन्ने कुरा मलाई थाहा लाग्यो। त्यही भएर हजुरलाई म यही भन्न चाहेँ कि तपाईँहरूले यो नसोच्नुहोस् कि हामीले बताएको कुरामा तपाईँहरूले विश्वास गर्नुहुन्छ। विश्वास त तपाईँले आफै निर्णय गर्ने कुरा हो। जब ईश्वरले संसारलाई बनाउँदाखेरि परमेश्वरले चाहिँ, ईश्वरले चाहिँ आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो। हामीलाई कुनै रोबोट जस्तै बनाउनु भएन। उहाँले चाहिँ यस्तो प्रकारले बनाउनु भयो कि ईश्वरले चाहिँ साँच्चै नै हाम्रो इच्छामा राखिदिनु भयो पृथ्वीमा, सबै अधिकार गर्दै जाऊ, यो पृथ्वी तिमीहरूको लागि छ, जो नाम दिन्छौ त्यही हुन्छ, अधिकार गर्दै जाऊ भनेर चाहिँ राख्नु भएको। आफ्नै इच्छामा यस धरतीमा हामी मानिसलाई जिउनेको लागि दिएको। त्यसपछि मानिस जाति जब शैतानको कुरा सुनेर मानिस जाति र ईश्वरको सम्बन्ध टुटेको कारणले गर्दामा हामी मानिस जाति अन्यलमा छौँ। हो त सत्य के हो, यो हो कि ऊ हो कि भन्दै हामी हिँड्दै गर्दाखेरि बाइबलमा यसरी लेखेको छ कि हामी मानिस जातिको समस्या चाहिँ के रहेछ भन्दाखेरि वचनमा लेखेको छ रोमी 3:23 अध्यायमा कि सबैजनाले पाप गरेको छन्, त्यसैले गर्दाखेरि ईश्वर रहित हुन आएको छौँ। हाम्रो मानिस जातिको समस्या सबभन्दा यो धर्म करम होइन, मानिसको समस्या चाहिँ मानिसको समस्या पाप रहेछ। जुन पाप चाहिँ ईश्वरको आज्ञालाई तोड्नु चाहिँ पाप रहेछ। अनि त्यस कारणले गर्दा ईश्वरदेखि हामी टाढा छौँ। अनि बाइबलमा यसरी लेखेको छ कि पापको सजा चाहिँ मृत्यु हो, सधैँको लागि नरकमा गएर बस्नुपर्ने, एक दिन हामी मर्नुपर्छ अवश्य पत्ता छ। अनि त्यो मर्नेको बादको सधैँको लागि नरककुण्डमा जाने शैतानले चाहिँ हामी मानव जातिलाई तैँ लगेर जाने निर्णय गरेको छ, ठानेको छ। तर ईश्वरले एउटा उपाय रच्नुभयो कि तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो भनेर लेखेको छ। ख्रीष्ट येशूलाई परमेश्वरले आफ्नो पुत्रको रूपमा यस धरतीमा हामीले दिएर अनन्त जीवन प्राप्त गर्नको लागि वचनमा यसरी लेखेको छ, परमेश्वरले तपाईँ र म मानव जातिले यस्तो माया गर्नुभयो कि आफ्नो एकलौते पुत्र उहाँ हामीहरूको लागि दिइहाल्नुभयो, ताकि उहाँ हामीहरूको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि बौरी उठेर उहाँ चाहिँ स्वर्गमा जानुभयो। अनि हामी पापी मान्छेले यदि चाहन्छौँ कि हामी पापी छौँ भनेर यदि हामीले चाहन्छौँ भने बाइबलमा यसरी लेखेको छ कि परमेश्वरले तपाईँ र मलाई उहाँको प्रेम यसैमा देखा पर्नुहुन्छ कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो यस धरतीमा। अनि बाइबलमा यसरी लेखेको छ कि जो कोहीले पनि हाम्रो लागि यस धरतीमा मानव जातिको लागि यीशु मसीहलाई यस धरतीमा आएर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि जीवित उठ्नुभयो भनेर जो कोहीले पनि हृदयबाट विश्वास गर्छ, मुखले स्वीकार गर्छ भने उसको उद्धार हुनेछ भनेको छ। अनि बाइबलमा लेखेको छ जो कोहीले पनि उहाँमा विश्वास गरे उसले उद्धार पायो। तपाईँहरूले पनि उद्धार पाउनको लागि फ्रीमा यो दिएको, कुनै मान्छेले भनेर होइन, कुनै मान्छेले सोचेर पनि होइन। यदि तपाईँले चाहनुहुन्छ कि म यो चिजबाट जीवनबाट म हरेस खाइसकेँ, अब म सक्दैन भनेर, म साँच्चै नै सक्दैन भनेर हात खडा गरेर ईश्वरसँग सपोर्ट माग्नुहुन्छ, यीशु मसीहले आफ्नो पापको पश्चाताप गर्नुहुन्छ, यीशु मसीहलाई चिन्ने इच्छा गर्नुहुन्छ भने यीशु मसीहले धर्म बनाउन आएको होइन, यीशु मसीहले तपाईँको जीवनलाई चेन्ज गर्न आएको, यीशु मसीहले तपाईँको जीवनमा खुसियाली लिएर आउनेको लागि यति मात्र नभएर अनन्त अनन्त जीवनसम्मको लागि उहाँले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ भन्नुभयो। अनि त्यो बाटो सत्य र जीवनलाई पछ्याउन चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि एउटा शुभ अवसर हो। म हजुरलाई यही भन्न चाहेँ कि साँच्चै नै तपाईँ अनि मेरो लागि मात्र नभएर सारा संसारको लागि एउटा शुभ खबर यो हो कि येशू मसीह तपाईँ र मेरो लागि एउटा बलिदानको रूपमा यस धरतीमा आएर पापको पापको कुर्बान गरेर पापको बलिदान क्रुसमा टाँगेर मर्नु भएको छ। तपाईँ र म पापी मान्छे आज धर्मी बन्नेको एउटा शुभ अवसर हामीलाई दिनुभएको छ। त्यसले गर्दा म हजुरहरूलाई यही भन्न चाहेँ च्यानलको माध्यमबाट कि तपाईँहरूले कुनै प्रकारले अगर कहीँ भ्रममा परेर तपाईँहरूले भन्नुहुन्छ भने गलतफहमीमा नरहनुहोस्। विश्वास तपाईँ आफै निर्णय गर्ने हो। एक घरमा मेरो छोरी जन्मेको छ, त्यो छोरी पनि विश्वासी होइन, म पक्का यो भन्न सक्छु, क्रिस्चियन होइन, क्रिस्चियन चाहिँ उसले आफै निर्णय गर्ने कुरा हो। त्यसले गर्दामा निर्णय तपाईँको हातमा हुन्छ। हामीले रोबोट जस्तै नबनेको कारणले गर्दामा ईश्वरले आफ्नै स्वरूपमा बनाएको कारणले गर्दामा तपाईँको चोइस हो। त्यही कारणले गर्दामा तपाईँले लाखौँ करोडौँ रुपियाँ दिए पनि विश्वास चाहिँ हृदयबाट आउने हो, शरीरबाट आउने होइन। त्यही भएर तपाईँलाई म यही भन्न चाहेँ। हुन्छ, म यही राख्छु।
हस्त ब्रदर, यहाँले प्रलोभन देखाएर क्रिस्चियन बनाइन्छ भन्ने कुरालाई एकदम राम्रो प्रकारले व्याख्या गर्नुभयो र साथसाथै आफ्नो जीवन गवाई पनि दिनुभयो। यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको परिवार लगायत हजुरको मण्डली सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्।
जय मसीह।
जय मसीह।